एकजना इटालियन पर्यटकलाई लिएर म अन्नपूर्ण फेरीको पदयात्रामा थिएँ। 27 गते थोरङ फेदी हाई क्याम्प स्थित होटलमा बास बस्यौँ। 28 गते बिहान 5 बजे थोरङ पासका लागि उकालो लाग्यौँ हामी। हामीभन्दा अगाडि धेरै पर्यटक थिए, हामी पछि पनि पर्यटकको ताती त्यत्तिकै थियो। त्यो रात फेदीमा करिब 300 र हाई क्याम्पमा करिब 150 जना जति बास बसेको सुनेका थियौँ। बिहानैदेखि पानी र हिउँ पर्न थाल्यो। उनीहरूमध्ये कति उकालो लागे, कति त्यहीँ बसे, त्यसै भन्न सकिन्न, तर ओह्रालो लाग्ने निकै ठुलो सङ्ख्या थियो। हुरी बतास सहितको हिमपात र वर्षाले गर्दा हिँड्न निकै अप्ठ्यारो भइरहेको थियो। बिहान 5 बजे हिँडेका हामी 9 बजेतिर थोरङलाको चुचुरो 5416 मिटरमा पुग्यौँ। हामी त्यहाँ पुग्दा करिब 200 जति पर्यटकहरू चुचुरोमा पुगिसकेका रहेछन्। लगातार हावाहुरीसहित हिउँ परेकोले सबै आत्तिसकेका थिए, त्रसित थिए। के गर्ने कसो गर्ने भन्ने अन्यलमा न त फर्कने सम्भव थियो, न त मुस्ताङतर्फ ओह्रालो लाग्न नै सम्भव थियो। म पहिला पनि थोरङ पास गरिसकेकोले यस्तो अवस्थामा के गर्ने भन्ने सामान्य तरिका मलाई थाहा थियो। भन्ज्याङमै लामो समय बिताउनु हुन्न भन्ने कुरा जानकार थिएँ, त्यसैले तुरुन्तै जोमसोमतर्फ ओह्रालो लाग्ने निर्णय गरेँ। मसँगै गएका इटालियन पर्यटकलाई लिएर हतार हतारमा म ओर्लिएँ। चुचुरोमा रहेका मध्ये 80-90 जना जति हामीसँगै ओह्रालो लागेका थिए। हिँड्दै गर्दा भीषण हुरी बतास चलेको थियो। हिउँ पर्न थाल्यो, एक्कासी अँध्यारो भयो। 3 मिटर भन्दा टाढा देख्न नसक्ने हिउँ पर्यो। हावाले उडाएको हिउँको छिटाले आँखामा हान्दा आँखै नदेख्ने सक्ने अवस्थामा भयो। हाम्रो अगाडि एउटा खच्चर थियो, हामी त्यही खच्चर पछ्याउँदै तल झऱ्यौँ। बीचमा खच्चर पनि कता गए कता गए थाहै भएन। बाक्लो हिउँ परेकोले पाइला पुरिएको बाटो नदेख्ने भएको थियो। सायद उनीहरूले बाटो पत्ता लगाउन सकेनन् होला। हामी बल्ल बल्ल दिउँसो 3 बजे एक्लै फाँट पुग्यौँ। हामीसँगै हिँडेकाहरूको अत्तो पत्तो थिएन, सायद आत्तिएर बाटो बिराएर हिँड्न सकेनन् होला। मुक्तिनाथ झरेपछि मात्र पछि पर्यटकहरू अप्ठ्यारोमा परेको थाहा भयो। समय र मौसमको ख्याल नगर्दा धेरै पर्यटकहरू अप्ठ्यारोमा परे। सँगै ओर्लिएका पर्यटक अप्ठ्यारोमा परेको थाहा पाउँदा निकै दुःख लागेको छ। मौसम खराब हुन थालेपछि ढिला गर्नु हुँदैन थियो। यत्रो चर्चित पदयात्रा मार्गमा हिमपात र पानी पर्दा ओत लाग्ने ठाउँधरि छैन, त्यसैले हतारमा झर्नुपर्छ। अनुभवी गाइड लिएर नजाने हो भने जति बेला जे पनि हुन सक्छ। हामीले त ज्यान जोगायौँ, तर ती जो हामीसँग ओर्लेका थियौँ उनीहरू कता गए होला, के भयो होला?